यो सिजनमा करिब चाहिँ 163वटा 2024मा 163वटा आरोहण अनुमति पत्र जारी भयो, जसमा 47वटा हिमालहरूको आरोहण अनुमति पत्र थियो। त्यो हामीले खोलेको चाहिँ अस्तिको 57 गरेर 461वटा अहिलेसम्म हाम्रो हिमालको आरोहण अनुमति पत्र अनुमति छ। त्यस्तै 73 देशका नागरिकहरूले आरोहण गर्नुभयो र यसमा
8 करोड।
8 करोड 59 लाख रुपियाँ चाहिँ 97 हजार रुपियाँ चाहिँ राजस्व उठेको छ। र यो 163वटा टिमको 2245 जना जति आरोहीहरू थिए, जसमा महिला 301 र पुरुष चाहिँ 1943 जना र 543 जना पुरुष र 82 जना महिलाहरूले सफलताका साथ आरोहणहरू सबमिट गर्नुभएको छ। त्यसपछि यो बिचमा हामीसँग अलिकता दुर्घटना पनि भयो, खास गरी धौलागिरीमा 5 जना रसियन नागरिकहरूको मृत्यु हुन पुग्यो। त्यो हामीले त्यस्तै कुम्भकर्णमा 1 जना, लाङटाङ लिरुङमा 1 जना र पान्द्रा हिमालमा चाहिँ आरोही होइन पोटरको पहिरो आएर ढुङ्गा लागेर खसेर गर्यो। र यसमध्ये हामी सफल यसपालि के भयो भने हामीले प्राय सबै लासहरू नै निकाल्यौँ। योभन्दा अगाडि लासहरू नै उतै रहने गर्थे। अहिले हामीले एकजना लाङटाङको कुम्भकर्णको बाहेक अरू सबै हामीले लासहरू ल्याएर सम्बन्धित देशमा पनि पठाउने कामहरू गऱ्यौँ।
यता कुम्भकर्ण।
यो माउन्टेनियरिङको कुराहरू भयो। अब त्यस्तै होटलको बारेमा अहिलेसम्म हामीसँग पर्यटक स्तरका
तारे
तारे स्तरका 212वटा होटलहरू छन्, जसमा 1 तारा 47, 2 तारा 52, 3 तारा 40, 4 तारा 39, 5 तारा 23, 5 तारा डिलक्स 3, साधारण हेरिटेज बुटिक 1, यो अहिले डाटा म यहाँ दिउँला यहाँहरूलाई, डिलेक्स 4, लग्जरी हेरिटेज गरेर 3वटा गरेर 212वटा छन्। साधारण रिसोर्टहरू 123वटा, डिलक्स 6वटा, लग्जरी रिसोर्ट 3वटा छन् अहिलेसम्म। यो हाम्रो हो। र यो एउटा इन्ट्रेस्टिङ कुरा के हो भने यो 3 महिनामा हामीले केही तारे होटलहरू नयाँ पनि थप्यौँ। त्यसले के गर्यो भने होटलमा लगानी गर्नेको सङ्ख्याहरू बढ्दो छ भन्ने पनि हो। 3वटा सायद हामीले तारे होटलहरू गऱ्यौँ र होटलहरूको EIA IE गर्ने क्रमहरू बढ्दो छ। साहसिक पर्यटन र यो 5 तारे तारेको मलाई लाग्छ हामीले दर्जनभन्दा बढी EIA IEहरू स्वीकृत पनि गऱ्यौँ यो 3 महिनामा। यो हाम्रो होटलको भयो। पूर्वाधारतर्फको हामीसँग अहिले यो चालु आर्थिक वर्षमा एराउन्ड 100 जति कार्यक्रमहरू थिए र 100वटा कार्यक्रमहरू मन्त्रालयको सानो इकाइले के अरे विभागको सानो, मतलब मन्त्रालय धेरै बसेको हुनाले मन्त्रालय आउँदो रहेछ कि विभागको सानो युनिटले गर्न नसक्ने भावनाले हामीले सम्बन्धित स्थानीय तहलाई अख्तियारी दिने गरेर 62वटा आयोजनाहरू हामीले मन्त्रालय मार्फत स्थानीय तह मार्फत कार्यान्वयन गर्ने गरी अर्थ मन्त्रालय पुगिसकेको छ। त्यो फाइल अर्थ मन्त्रालयले त्यसलाई रिलिज गर्यो भने स्थानीय तहले नै सम्बन्धित स्थानीय तहले कारबाही गर्छन्, त्यसको कार्यान्वयन गर्छन्। त्यो 1 करोडदेखि 2 करोडसम्मका आयोजनाहरू छन् र त्यो साल बसाली आयोजनाहरू हुन्। र अरू चाहिँ क्रमागत ठेक्का लगाएका कार्यक्रमहरूमा अहिले हामी फोकस भएको छौँ। अघि पनि मैले भने अपिसैपालदेखि लिएर माथिल्लो हाई हिमालयन रेन्जमा पदमार्गको कामहरू भइरहेका छन् र केही पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण, मन्दिरहरूको पनि काम भइरहेको छ। त्यो पूर्वाधारको निरन्तर काम भइरहेको छ, त्यसमा अहिले कुनै समस्याहरू छैन। र हाम्रो विभागको चाहिँ आम्दानी हामीले यो रोयल्टी त्यसपछि यो राजस्व सबै लिएर कुल अहिले चाहिँ यो कहिलेसम्म हो, मङ्सिरसम्म चाहिँ
17 करोड।
17 करोड 76 लाख रुपियाँ चाहिँ हामीले राजस्व पनि सङ्कलन गरेको छ विभागले। अब यहाँ इम्पोर्टेन्ट कुराहरू जुन यो बाहिर आइरहेको हुँदैन, पर्यटन विभागमा पर्यटक प्रहरीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि ठुलो उल्लेख्य योगदान गरिराख्नु भएको हुन्छ। हाम्रो 21वटा होइन, हाम्रो युनिटहरू कति 29वटा, काठमाडौँभित्र 10वटा र बाहिर 19वटा, 15 जिल्लामा 29वटा पर्यटक प्रहरीहरूको अस्थायी पोस्टहरू रहेको छ।
29। टोटल हजुर 15 जिल्लामा 29।
त्यसमा ओभरअल 221
239 त भन्दा 200।
39जना पर्यटक प्रहरी साथीहरू कार्यरत हुनुहुन्छ। र यो मध्ये अहिले सुदूरपश्चिम र कर्णालीमा पर्यटक प्रहरीको कुनै अस्थायी पोस्ट थिएन र अहिले हामीले मन्त्रीजीसँग सल्लाह गरेर कर्णाली र सुदूरपश्चिममा पनि अस्थायी प्रहरीको पोस्टहरू राख्ने को लागि काम भइरहेको छ। सायद छिटै हुन्छ त्यो, मन्त्रालयमा फाइल पठाइसकेका छौँ हामीले। त्यो चाहिँ रारामा र खप्तडमा, कर्णालीको प्रदेशको रारामा र खप्तडमा।
स्थानीय तहसँग हामीले सम्पर्क गरेर सहजीकरण गरेर उहाँहरूले पनि सहभागी के भन्छ लागत सहभागिता नभनौँ सहभागितामा र त्यो भएकै दरबन्दीमा अहिले जुन विद्यमान दरबन्दी छ त्यो मार्फतै गर्ने भन्ने छ। पर्यटक प्रहरीको सेलबाट अहिले यो 3-4 महिनामा चाहिँ 154वटा यो प्रहरीहरूको के अरे पर्यटकहरूको गुनासोहरूको सम्बोधन भएको छ। त्यो गुनासो चोरीसँग सम्बन्धित छ, चिटिङ, अब पिक पकेटिङ, ह्यारेसमेन्टसँग सम्बन्धित पनि छन्, डिस्प्युटहरू छ, ड्यामेजसम्म पनि भएको छ, मिसिङ पर्सनको पनि छ। सबै गरेर हामीले 154वटा उहाँहरूले यो उद्धार गर्नुभएको छ। त्यो मध्येमा एउटा इन्ट्रेस्टिङ यहाँ चाहिँ के छ भने यो सेयर गर्नुपर्छ पत्रकार साथीहरूलाई। अहिले हाम्रो यसमा थप डिएसपी साहबले पनि भन्नुहोला। हाम्रो साथी हाम्रो प्रहरीहरूले यो यता हो
उताको छ, फोल्ड गरेको भन्दा उताको, उद्धार भन्दा फोल्ड गरेको भन्दा उताको
फोल्ड गरेको उद्धारको होइन, यो होइन, यो होइन त।
उताको।
अहिले उहाँले के हामीले के गरेका छौँ, लाङटाङको जाने क्रममा ट्रेकिङमा एउटा ठुलो समस्या के आइरहेछ भने ट्रेकिङमा चाहिँ हामीले इजाजत दिँदैनौँ, प्रदेशहरूले नै इजाजत दिन्छन् र त्यो हामीलाई इन्फर्मेसन पनि हुँदैन अहिले। नभएपछि अलि सूचना आउँदैन, अलि हामीलाई समस्या भएको छ। तथापि लाङटाङको रिम्चेमा पहिरोमा परे भएको त्यहाँ पनि उहाँ रसुवाबाट सुनिल थापाले प्रसनीले चाहिँ एउटा फ्रान्सको नागरिकलाई उद्धार गर्नुभएको छ। त्यस्तै धौलागिरी गाउँपालिकाको म्याग्दीमा रसियन नागरिक त्यो मृत्यु त्यो यो त हाम्रो मृत्यु भएको भयो होइन, मृत्यु भएको भयो।
चिसो हुन्छ नि त्यो क्यामेरा चिसो हुन्छ कि त्यो
अनि यता जस्तै घोडेपानीको पुनिल जङ्गलमा चाहिँ 17 बजे भनेको 5:30 बजे हराएको मान्छेलाई राति जीवितै उद्धार गरेको छ पर्यटक प्रहरीहरूले, त्यो चाहिँ कार्तिक 7 गते। त्यस्तै गरी यो लालबहादुर तामाङ भन्ने नेपाली नै यो माछापुच्छ्रेमा चाहिँ यो 700 मिटर तल लडेको ठाउँबाट पनि उद्धार गराएको छ पर्यटक गाइडहरूलाई। अनि पर्यटक प्रहरीहरूले पनि विभिन्न ठाउँमा विभिन्न उद्धारहरू गर्नुभएको छ। यो अनि यो यहाँ चाहिँ बुढा बुढा आउने, यहाँ विभिन्न त्यो केस बिरामी भएका मान्छेहरू पनि आउने र मृत्यु हुने पनि गरेको छ क्या। होटलमा बसेकै पनि मृत्यु भइदिने, श्वास प्रश्वासमा समस्या भएको मान्छे मृत्यु भइदिने। जस्तै कैलाश पर्वत जाने क्रममा रसुवामा श्वास प्रश्वास समस्या आएर एकजना मलेसियाको मान्छेलाई राति उद्धार गरेर काठमाडौँ ल्याइयो। पर्यटकहरूको यो छ। अनि अस्ति भर्खरै पोखरामा पनि केही त्यो ल्यापटपहरू चोरी गरेर पर्यटकहरूले हामीले त्यसलाई पनि छोपेर ल्याएर त्यो ल्यापटपहरू पनि डेलिभरी गऱ्यौँ। अहिलेलाई चाहिँ हामीले अहिले गरेका यति नै भन्यौँ। अब मैले थोरै 2 मिनट थप्न के चाहेँ भने हाम्रो अरू साथीहरूले पनि केही प्रश्नहरू छन् भने बोल्नुहुन्छ। अब हामीलाई वसन्त पनि लाग्दैछ, अर्को नेक्स्ट सिजन पनि लाग्दैछ। माउन्टेनियरिङमा झन् सगरमाथामा अत्याधिक क्राउड कन्ट्रोल, गार्बेज म्यानेजमेन्ट लगायतका इस्युजहरू पनि छन्। र त्यस्तै मैले आफैले पनि अध्ययन गरेँ, यो जे डाटा भने नि अपी सैपालमा यत्रो टिम जाँदाखेरि जम्मा 6 जनाको एउटा टिम मात्र गएको छ क्या होइन, तर त्यो पनि आरोहण सफल गरेन होइन, त्यसले नगरिकन फर्क्यो। 461 मध्ये अघि पनि मैले भने 47वटाको मात्रै लाइसेन्स आरोहण लिए। अलिकता हामीले नचढेका, अलिकता ध्यान नपुगेका ठाउँमा पनि फोकस गर्नुपर्नेछ, मान्छेहरूलाई त्यतातिर गर्नु पनि पर्नेछ। होटलमा त खासै समस्या छैन, तर साहसिक पर्यटनको एउटा स्ट्यान्डर्डहरू बनाउनु पर्नेछ। जस्तै उदाहरणको लागि बन्जी जम्पिङको नेसनल स्ट्यान्डर्ड के हुने, अर्थात् त्यो जिप लाइन होइन त, जिप लाइनको के हुने, त्यो पनि मैले हाम्रो साथीहरूलाई एउटा विज्ञको रोस्टर बनाएर त्यो अनुगमनमै अहिले विज्ञ पठाउने व्यवस्था गरेको छु। त्यो विज्ञको स्ट्यान्डर्ड नभइकन हामीले अनुमति नदिने गरेका छौँ। यस्ता केही साहसिक खेलहरू जसले भोलि हुन त आफै साहसिक भनेको दुर्घटना होइन, अलिकति हुने नै पोटेन्सियल भएको ठाउँ भयो, त्यसमा चाहिँ नेसनल स्ट्यान्डर्ड बनाउने भनेको छ एउटा। अर्को पदमार्गको स्ट्यान्डर्ड बनाउने भनेर विषयगत समितिमै पनि हामीले प्रस्ताव गरेर त्यो रिपोर्ट बनिरहेको छ। पदमार्ग पनि हामीले पनि बनायौँ, प्रदेशले पनि बनायो, स्थानीयले पनि बनायो। यो सबैले पदमार्ग बनाउँदाखेरि त्यो क्वालिटी पनि भएन र एकअर्कामा समन्वय नहुँदाखेरि डुप्लिकेसन ट्रिप्लिकेसन पनि भयो। यो सबै कुराहरू छ। यिनै कुराहरूलाई मध्यनजर गरेर यहाँहरूले हामीलाई अब थप के गर्दा अहिलेका एक्जिस्टिङ समस्याहरू समाधान गर्न सकिन्छ, मैले सुझावको पनि अपेक्षा गरेँ, छलफल गऱ्यौँ। त्यसलाई सेन्ट्रलाइज रेभेन्यू कलेक्सन गर्ने, बरु डिस्ट्रिब्युसनमा तपाईँलाई 60 चाहिने हो, 70 चाहिने हो, it doesn't matter.
तपाईँहरूको रेस्पोन्सिबिलिटी पनि हुन्छ, तर यो कुराहरू वित्त आयोगमा अर्थ मन्त्रालयमा बसेर गर्नुपर्छ भनेर हामीले भन्यौँ। पासाङ लामाको आर्गुमेन्ट के थियो भने अस्ति सगरमाथामा पहिरो गयो, सङ्घीय सरकारले केही पनि गरेन, बाटो भत्क्यो, हामीले बाटो गराउँदा कति कति करोडै खर्च गऱ्यौँ भन्थ्यो उसले होइन।
करोडौँ खर्च भएको छ।
तर त्यो कुरा उसको कुरा एकदम जायज हो वास्तवमा। तत्काल त्यहीँदेखि नै सरकारले तत्कालको काम त्यसैले गर्छ, उसलाई 25% मात्रै छ भन्ने उसको स्वाभाविक हो। तर यो कुरा पनि तिमीले यसरी लिँदाखेरि पर्यटकहरूलाई डिस्करेज हुन्छ, युनिफर्मिटी गरौँ, तपाईँहरूलाई के गर्नुपर्ने हो हामी वित्त आयोगसँग कुरा गर्छौँ भनेको छौँ। उहाँहरू एग्रिड हुनुभएको छ र यो हामीले लेखेर मन्त्रालय र वित्त आयोगमा पठाइसकेका छौँ। ड्रोन चाइनिजले उडाएको होइन रहेछ, अनि हामीले पनि त्यो आएपछि बुझ्यौँ त्यो नेपालले नै सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी होइन, त्यसले चाहिँ चौथो क्याम्पबाट ड्रोनमा फोहोर चाहिँ तल ल्याएको रहेछ क्या सेकेन्ड क्याम्पमा। अनि उसले त्यो आजभोलि त्यो पु ब्याग भनेर पु ब्याग पनि दिँदो रहेछ, अनि त्यो पु ब्यागलाई ड्रोनले चौथो क्याम्पबाट तल्लो क्याम्पसम्म ल्याएको रहेछ। त्यो पनि मन्त्रालयले पासाङ लामासँग छलफल गरिरहेछ। अनि अब कस्तो भयो भने सेनाले पनि फोहोर गर्ने, एसपिसिसीले पनि के अरे त्यसै फोहोरमा लाग्ने, एसपिसिसी पनि लाग्ने, स्थानीय पनि लाग्ने हुँदाखेरि स्रोतको पनि प्रभावकारी प्रयोग भएन र जिम्मेवारी पनि स्पष्टता भएन। र अब अहिले मैले बुझेको, यो मेरो छोटो अवधिमा बुझेको के हो भने अहिले म्याक्सिमम् फोहोर चौथो क्याम्पमा मात्रै छ, दोस्रो र पहिलोमा अलमोस्ट सफाइ छ, अस्ति पनि हामीले त्यहाँ देख्यौँ।
तेस्रो र चौथो क्याम्पमा छ।
चौथो क्याम्पको फोहोर पनि के हुँदो रहेछ भने अलमोस्ट त्यो स्केलेटनहरू अलिक बढी धेरै पहिलादेखिको छ। त्यसको लागि पासाङ लामुलाई नै जिम्मेवारी बनाउने कि भन्ने कुरो पनि मन्त्रालयमा कुरा भएको छ। तर मैले मेरो कन्सर्न के हो भने not only Sagarmatha, भोलि त आफ्टर 50 इयर्स त अरू माउन्टेन पनि फोहोर हुने हुन्। त्यसैले मैले अहिले यहाँ के गरिरहेको छु भने यो हाम्रो पर्वतारोहण नियमावलीमै र ऐनमै यो फोहोर व्यवस्थापनको नीतिगत प्रबन्ध गर्ने र स्थानीय तहलाई नै बढी जिम्मेवार बनाउने भन्नेमा हामी छौँ। त्यसले गर्दाखेरि बरु त्यो रोयल्टी उनलाई नै पोर्सन जाओस्, तर फोहोर व्यवस्थापन आखिर त्यहीँको लोकलले गर्ने, त्यहीँको शेर्पाले गर्ने हो भनेपछि त उनीहरूले नै बढी कन्ट्रिब्युट दिने भए भन्ने छ। त्यसको नीतिगतै व्यवस्था गर्नुपर्ने छ। खास पर्वतारोहण नियमावलीमा पर्यटन ऐनमा फोहोर व्यवस्थापनको उल्लेख्य विवरण केही गरेको छैन। अब नयाँ पर्यटन ऐनमा हामीले यसमा क्लियरली प्रस्ताव गरेका छौँ, सरसफाइ कोष बनाएका छौँ, पर्वतारोहण आरोही कल्याण कोष बनाएको छौँ, अनि त्यही भरियाहरूलाई प्रयोग गरेर त्यो फोहोरहरू तल ल्याउने।
सरसफाइ कोष
मैले यहाँ आएर त्यो क्यासिनोमा धेरै फोकस भएँ, अध्ययन मात्रै गरेँ होइन। क्यासिनोको पहिला मन्त्रालय नै हो, अस्तिको यो हाम्रो केही नेपाल ऐन संशोधन मार्फत विभागले अधिकार दिएको छ जारी गर्ने, अनुगमन गर्ने सबै। तर यो बक्यौता पनि होइन। यो मैले यो मान्छेले यहाँ त बेरुजु भन्छन् होइन, बेरुजु होइन यो। यहाँ तपाईँले भने जस्तै बक्यौता चाहिँ हो। 70 सालदेखि उहाँहरूको नवीकरण भएन। यहाँ खारेज गर्ने भन्यो विभागले, अदालतले चाहिँ यो खारेज नगर्नु भने खारेज नगर्नु र कार्यान्वयन, सरी खारेजीको निर्णय कार्यान्वयन नगर्नु र व्यवसाय स्वतन्त्र रूपमा निर्वाध रूपमा गर्न दिनु भन्ने आदेश रहेछ।
चिया चाहिँ खाँदै गरेन त्यो चिसो हुन्छ।
भनेपछि उनीहरूले नवीकरण अहिलेसम्म गरेका छैनन् भनेको हामीले पनि गरिदिएको छैनौँ, उनीहरू पनि आएको छैनन्। उनीहरूले बेला बेलामा रोयल्टी चाहिँ बुझाउँछन्, नवीकरण दस्तुर मात्रै बुझाउँदैन। नवीकरण दस्तुरको त्यो एड भएको पैसा बढ्दा बढ्दै जाँदाखेरि त्यो अलिक बढी भोल्युममा आइपुग्यो। तर त्योभन्दा पनि अझ तपाईँलाई थाहै होला र थाहा नभए पनि मैले के भने भने पर्वतारोहण नियमावलीकै विरुद्धमा मुद्दा परेको छ क्या, के अरे क्यासिनो नियमावलीको विरुद्ध। क्यासिनो नियमावली 71मा आयो, 70 सालसम्म चाहिँ आर्थिक ऐन मार्फत व्यवस्था गरेर क्यासिनोको दर्ता गरे। अनि त्यो नियमावली नै वैधानिक छैन अर्थात् उपयुक्त छैन भनेर नियमावली मुद्दा परेको हुनाले त्यो सबै सर्वोच्चको फुल बेन्चमा छ र यो पुसमा चाहिँ यसको के अरे छलफल के भन्छ बेन्च हियरिङ सुनवाई हुँदैछ भन्ने सुनेका छौँ।
हेरिङ।
फर्मल आएको छैन, इन्फर्मल। अब पुसमा सर्वोच्चले यसलाई डिटेल व्याख्या नगरिकन यो सल्भ हुने तत्काल समस्या देखिँदैन। अब यो किनभने अदालतको विषय भयो, जुरिस्डिक्सन भयो, अब हामीले छुट्टै छानबिन बनाएर अर्को गरेर त्यो कुनै अर्थै पनि भएन।
अदालतको विषय।
र नयाँ चाहिँ फेरि रेगुलेटमै छन्, नयाँहरू जो अरू छन् दर्ता भएकाहरू। नियमावली कस्तो छ भने अलि यो प्र्याक्टिसमा केन्द्रित छ। जस्तै हामीले गरेका अपरेसनल लेभलका प्र्याक्टिसहरूलाई अलि रेगुलराइज गर्ने, इज गर्ने भन्ने छ। अब त्यो ठुलो तपाईँले भने जस्तै इम्प्याक्ट देखिने भनेको रोयल्टी नै भयो। अब फेक रेस्क्युलाई त हामीले अस्ति पनि यहाँ मैले एउटा अझ भन्न छुटाएँ होइन, यहाँ मैले उहाँहरूलाई पनि यहाँ बोलाएँ, हेलिकप्टर एसोसिएसनहरूलाई, उहाँहरूलाई मासिक प्रतिवेदन पहिलोचोटि हामी बैठक बस्यौँ, अहिले पनि यहाँ बोलाइरहेको छौँ। त्यो फेक रेस्क्यु त हुन दिँदैनौँ हामी चाहिँ त्यसलाई चेक गर्छौँ। र अर्को क्यासिनोवालाहरूको पनि म आइसके पछाडि सोसल सिएसआर भन्छ नि, सिएसआर अन्तर्गत कहाँ कहाँ खर्च गर्यो भनेर पनि मैले विवरण मागेको छु।
अँ,
त्यो भएन भने पनि उहाँहरूलाई आवश्यकता अनुसार प्रचलित कानुन अनुसार हामीले पहिला हेर्छौँ।
आउँदैछ।
सिएसआर त अब डिफाइन जनरल ल त पब्लिक वेलफेयरमै गर्ने हो, शिक्षा स्वास्थ्य।
भने उसले
चाहिँ दुईवटा पर्मिट चाहिँ हामीले इस्यु गऱ्यौँ यसपालि 57वटा मध्येको। अरूको पनि इन्क्वायरीहरू चाहिँ आइराखेको छ। त्यस कारणले मलाई लाग्छ अब यो 57वटा मध्येको चाहिँ केही पिकहरू चाहिँ एकदमै राम्रो सेल हुन्छ जस्तो चाहिँ अहिलेको चाहिँ यो प्रारम्भिक सङ्केतहरू त्यसले चाहिँ त्यसरी देखाएको छ। विन्टर समिटको लागि अब अघिल्लो सिजनमा, अघिल्लो साल चाहिँ विन्टरमा यस्तो किसिमको चाहिँ अब एक्सपिडिसनमा खास आएको थिएन। एक दुईवटा अब एकजना दुईजनाको दरले दुईवटा टिम आएको थियो अघिल्लो साल। यसपालि चाहिँ अलिकति आएको छ। जस्तो कि आमा दमलममै अब अहिले विन्टर सिजनमा दुईवटा ग्रुप चलिरहेको छ अहिले 14 र 15 जना होइन सन्देश सर, अघिल्लोमा 14 अहिलेकोमा 15 जनाको गरी दुईवटा ग्रुप चाहिँ त्यहाँ चलिरहेको छ। र त्यसपछि जोस भन्ने एकजना चाहिँ विदेशी पनि जहिले पनि विन्टरमा आउँदो रहेछ एभरेस्ट चढ्नलाई। अघिल्लो साल चाहिँ ऊ आएन, यसपालि चाहिँ उसले पर्मिट लिएर अहिले मेरा पिक चढेर ऊ चाहिँ एभरेस्टतिर जाँदैछ, ऊ चाहिँ अल्पाइन स्टाइलमा जाँदैछ। र त्यसपछि अन्नपूर्ण हिमालमा पनि एउटा एक्सपिडिसन चाहिँ हुनेवाला छ विन्टरमा। र त्यसपछि यता सिमोनी र निमा रिन्जीको टोली मनासलु उहाँहरू पनि जाँदै हुनुहुन्छ। मलाई लाग्छ अब अराउन्ड 9-10 दिनमा उहाँहरूले चाहिँ पर्मिट लिनुहुन्छ। अराउन्ड चाहिँ डिसेम्बरको 20तिर चाहिँ हामी पर्मिट लिन्छौँ भनेर उहाँहरूले इन्फर्मली हामीलाई भन्नुभएको छ। त्यस कारणले विन्टरमा अघिल्लो सालको भन्दा चाहिँ यसपालि अलिकति राम्रो चाहिँ छ, राम्रो चाहिँ देखिन्छ पर्मिटहरू। एभरेस्टमा चाहिँ एकजना मात्रै छ, रोप त्यही नै छ। अब यसपालिको चाहिँ स्प्रिङ सिजनमा फिक्स गर्ने बेलामा त्यसलाई चाहिँ पुरानोलाई निकाल्ने।
रिप्लेस।
हाम्रो स्ट्रिट बोयहरू अलिकति घटेकै सङ्ख्या छ र अझ पनि कहिले कस्तो कि अब विभिन्न धेरैजसो पोखरा र अब यहाँ ठमेलको केसहरू पनि आइरहेको हुन्छ।
उम्,
कहिलेकाहीँ उहाँहरू अब विभिन्न अब मनोरञ्जनको हिसाबले विभिन्न डिस्को डान्स बारहरूमा पनि छिर्ने र उहाँहरू एकछिनबाट अर्को ठाउँमा जाँदा त्यहीँका नजिकका जुन हाम्रो लोकल उहरू हुन्छ त्यस्ताले पनि अब त्यसको ब्यागहरू लिइदिने वा अलिकति अलिक बढी मातेको अवस्थामा पनि उनीहरूलाई मिसबिहेभ गर्ने वा केही कसो अब लडाइँ पढाइ सामान पनि लिइदिने त्यस्तो पनि कहिलेकाहीँ देखिन्छ वा कहिलेकाहीँ त्यो आफै मातेर सामान पनि छोडेर र उनीहरू आफै पनि अलिकति बढी एकदमै अवाञ्छित किसिमको गतिविधि गरेको त्यस्तो पनि पाइएको हुन्छ र त्यो कुरालाई हामीलाई त्यो खबर प्राप्त हुनसाथ देखिन साथ हामीले त्यो आवश्यक रेस्पोन्स गरेर उनीहरूलाई के गर्नुपर्ने हो कानुन बमोजिम गरेर।
उम्, उम्,
मिसबिहेभ एउटा छ, जसरी सेक्सुअल हेरेसमेन्ट हाम्रो उसमा छैन।
महिलालाई मात्र छैन।
अब त्यो
Sexual harassment.
जस्तो पहिला पहिला चाहिँ
सेक्सुअल हेरेसमेन्ट भए पनि हजुरको कस्तो हुन्छ भने अलिकति अगाडि एउटा चाहिँ अब विभिन्न मेल मार्फत आयो, तर त्यो चाहिँ हाम्रो जहाँनिर घटना घटेको हुन्छ सोलुमा एउटा घट्यो, त्यो चाहिँ सोलु प्रहरीले एउटा चाहिँ, तर कस्तो अब हजुर अब कस्तो हुन्छ भनेपछि उहाँहरूको पनि अब भएकै भएन भन्ने चाहिँ उहाँहरू यहाँ हुँदा चाहिँ कहिले कतिपय फरेनरहरू पनि यहाँ हुँदा चाहिँ कम्प्लेन नगर्ने, यहाँबाट गइसकेपछि अनि बल्ल मेल मार्फत अब उहाँहरूको आफ्नो मात्रै कुरा राखेर जब यहाँ घटना अलिकति घटेको हुन्छ उहाँहरूको भिजा भ्यालिडिटी पनि हुन्छ, तर त्यतिखेरसम्म सम्पर्क गर्नु, त्यसपछि गइसकेपछि मात्रै आफ्नो कुरा राख्ने वा विभिन्न कुरामा उनीहरू आफै आफैमा चाहिँ एक ढङ्गले अब सबै कुरा त्यो रुपियाँ पैसादेखि लिएर जस्तो अब हुन्छ नि अब ट्रेकिङ एजेन्सी लिने वा गाइडले लिने सबै कुरा ठिकै भएको हुन्छ, पछि गइसकेपछि कहिलेकाहीँ उहाँहरूबाट पर्यटकहरूबाट चाहिँ गुनासो आउने गरेको।
यो अघिल्लो आर्थिक वर्षमा। अँ, अँ।